नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज पुनः हामी अर्को एपिसोड लिएर उपस्थित भएका छौँ। आजको हाम्रो कार्यक्रम मुख्य रूपमा हामी अहिलेको वर्तमान राजनीतिक परिस्थितिको विषयमा छलफल गर्नेछौँ। विशेष गरी जेन्जी आन्दोलन जसरी भयो 23 र 24 गते, त्यो आन्दोलनको पृष्ठभूमिमै आज हाम्रो छलफल केन्द्रित हुनेछ। जुन जेन्जी आन्दोलनले देशव्यापी रूपमा पारेको असर र त्यो असरलाई कसरी मेकअप गर्न सकिन्छ र अबको जुन विकराल राजनीतिक परिस्थिति छ, अहिले राजनीतिक अवस्था वास्तवमा शून्यताको अवस्थामा छ, अहिले अबको बाटो के हुन्छ, निकास के हुन्छ भन्ने विषयमै पुरै देश अन्यलको अवस्थामा छ। अब यसै विषयलाई चाहिँ हामी केन्द्रित गरेर आज पनि हाम्रो पाहुनाको रूपमा राजनीतिक विश्लेषक संविधान विज्ञ श्री चक्र प्रसाद ढुङ्गानाज्यू हामीसँग अवस्थित हुनुहुन्छ र म उहाँलाई प्रश्न गर्न अब सुरु गर्दैछु। नेपालको राष्ट्रिय अवस्था र अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा नेपालमा भएको आन्दोलन र यसको पृष्ठभूमिको विषयमा बताइदिनु हुन अनुरोध गर्छु सर।
नमस्ते सबैजना साथीहरू, मित्रहरू, सबैजनालाई हार्दिक स्वागत छ। आजको यस नयाँ एपिसोडमा हामी पुनः उपस्थित भएका छौँ। सरले भने जस्तै हाम्रो यो जुन अहिलेको जुन आन्दोलन भइराखेको छ यसको परिवेश के हो भनेर हामीले हेर्नुपर्दा नेपालको मात्रै अवस्था हेरेर हुँदैन, अहिलेको ग्लोबल सिनेरियो के छ त्यतातर्फ हामीले हेर्नुपर्छ। विश्वमा शक्ति राष्ट्रहरूको उदय र शक्तिको जुन एक ठाउँबाट अर्को ठाउँमा, एक क्षेत्रबाट अर्को ठाउँमा जसरी रूपान्तरण भइराखेको छ, यो विश्व चाहिँ अहिले उथल पुथलको अवस्थामा छ कि। एक हिसाबले भन्ने हो भने यो विश्व दोस्रो विश्वयुद्ध पश्चातको सबैभन्दा भयावह स्थितिमा हामी परिराखेको अवस्था छ। र अहिले तपाईँले ग्लोबल सिनेरियोमा हेर्नुभयो भने संसारभरि तपाईँले जस्तै विभिन्न खालको चाहिँ युद्धहरू भइराखेको छ, धार्मिक युद्धहरू छ, सांस्कृतिक युद्धहरू छ, पूर्व र पश्चिमको अर्को युद्धहरू भइराखेको पाउनुहुन्छ। युक्रेन र रसिया बिचको युद्ध के हो त्यो? पूर्व र पश्चिमको सभ्यताको युद्ध नै हो एक हिसाबले हेर्ने हो भने। अर्को चाहिँ तपाईँको हात हतियारको कम्पिटिसनको लागि युद्ध भइराखेको छ। अर्को मेजर कुरा चाहिँ तपाईँले हेर्नुभयो भने अहिले व्यक्तिगत इगोको आधारमा पनि धेरै युद्धहरू भइराखेको अवस्था छ। त्यसले गर्दा यो अन्तर्राष्ट्रिय सिनेरियोमा जब शासनको सत्ता, अन्तर्राष्ट्रिय सत्ताको केन्द्र परिवर्तन हुने बिन्दुमा आइपुगेको छ, यो परिवर्तन हुने बिन्दुमा आइसके पश्चात चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दा यसका धेरै बासिटाहरू आउँछन् कि त्यो बासिटाहरू नेपालमा पनि परेको छ। अब यो जेन्जी आन्दोलन जुन नेपालको भाइ बहिनीहरूले हामीले जुन आन्दोलन गरियो भनौँ न एक हिसाबले, त्यो आन्दोलन नेपालमा भएको आन्दोलन भए तापनि यसको अन्तर्राष्ट्रिय चाहिँ सिनेरियोबाट पनि केही प्रभावहरू परेको देखिन्छ। उदाहरणको लागि तपाईँ हेर्न सक्नुहुन्छ, दक्षिण एसियामा हेर्नुहोस् त, भारतको वरिपरिका जम्मै श्रीलङ्कामा त्यस्तै भएको छ, बङ्गलादेशमा विद्यार्थीलाई चाहिँ आन्दोलनमा अगाडि ल्याएर सत्ता परिवर्तन भएको छ, नेपालको जेन्जी आन्दोलन त्यस्तै भयो। भारत एउटा ठुलो र मजबुत लोकतान्त्रिक देश भएको कारणले र त्यहाँ इस्टाब्लिसमेन्ट प्रभावकारी भएको कारणले त्यहाँ चाहिँ त्यति नराम्रो हुन पाएन त्यस्तो आन्दोलनले। भारतमा पनि कश्मीरदेखि लिएर अरू कैयौँ ठाउँहरूमा यस्ता आन्दोलनहरू भइराखेकै अवस्था हो। पाकिस्तानमा पनि बेला बेलामा यस्तो आन्दोलनहरू भयो, तर त्यहाँ चाहिँ पुरै सत्ता कायापलट हुन पाउँदैन, किन भन्दा पाकिस्तानमा सेनाको ठुलो होल्डिङ छ, सेनाले पुरै देशलाई कब्जा गरेर राखेको छ। त्यसले गर्दा सेनाले जुनसुकै हालतमा एट एनी कस्ट त्यहाँ चाहिँ सेनाले आफ्नो नियन्त्रणमा लिइहाल्छ। त्यसैले सेनाको विरुद्धमा बोल्न र पाकिस्तानमा चाहिँ नेपालमा जस्तो सत्ता पलट गराउनका लागि त्यति सजिलो छैन। यसले गर्दा हामीले मूलभूत रूपमा के कुरा बुझ्नु पर्यो भन्दा अहिलेको विश्व चलायमान छ, अहिलेको विश्व एकदमै गतिशील अवस्थामा रहेको छ। अहिलेको विश्वमा जुन शक्ति छ, जुन शक्तिको केन्द्र छ, शासनको केन्द्र छ, यो चाहिँ बिस्तारै बिस्तारै पल्टिँदैछ। यो युरोप अमेरिकाबाट एसियातर्फ सोझिँदै अवस्थामा आइराखेको छ। त्यसले गर्दा यसले धेरै प्रकारका बासिटाहरू, धेरै प्रकारका चाहिँ समस्याहरू अगाडि बढाएको छ। त्यही समस्याको पृष्ठभूमिमा हाम्रो यो चाहिँ जुन जेन्जी आन्दोलन भएको छ त्यो पनि त्यसैको पृष्ठभूमिमा रहेर भएको छ। किन भन्दा यहाँनिर जेन्जी आन्दोलनका मागहरू हेर्नुहोस् त, अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रा जति पनि सोसल नेटवर्किङ साइट्सहरू छन्, सामाजिक सञ्जाल छ, त्यो सञ्जाललाई पुकुवा गर्नुपर्छ भनेर आन्दोलन भएको छ। यो त नितान्त देशभित्रको एउटा चाहिँ आन्तरिक कुरा हो नि त हो, तर यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ आएको छ होइन। धेरै ठाउँमा अन्तर्राष्ट्रिय इस्युहरूलाई ल्याएर त्यहाँभित्र आन्दोलनहरू गराउने प्रयास गरेको देखिन्छ। त्यसैले यो नेपालको विशुद्ध रूपमा नेपाली माटोमा भएको हो, नेपाली जनताले गरेको हो, नेपाली जनताको असन्तोष हो, नेपाली जनताको शासनप्रतिको वितृष्णा हो, शासकीय स्वरूप र संरचनाहरूप्रतिको चाहिँ नेपाली जनताको चाहिँ अविश्वासको पराकाष्ठा हो। यद्यपि यति हुँदाहुँदै पनि यसमा अन्तर्राष्ट्रिय चाहिँ फ्याक्टर चाहिँ छ भन्ने मलाई लाग्छ।
धन्यवाद सर। अब म अर्को अगाडि बढ्दैछु र अगाडि बढ्ने क्रममा म अर्को क्वेसनको रूपमा नेपालको जुन यो जुन चाहिँ भयो, यो चाहिँ जेन्जी आन्दोलन मुभमेन्टले गर्दा एउटा चाहिँ विकराल अवस्था चाहिँ अहिले विद्यमान छ। अब यो अन्यलताको अवस्था छ होइन, शून्यताको अवस्थामा जस्तो देखिन्छ देश, कुनै पनि राजनीतिक दलहरूको सक्रियता देखिन्न। अब जेन्जी पश्चात निर्माण, जेन्जी मार्फत भनौँ न, जेन्जीले निर्माण गरेको सरकारको पनि एकदम जनताहरूको असन्तुष्टि एकदम व्यापक रूपमा बाहिर देखिन्छ।
अबको चाहिँ हाम्रो चाहिँ जुन राष्ट्रको चाहिँ एउटा चाहिँ अब अग्रगमनको लागि विदेशीहरूको चाहिँ स्ट्राटेजी के हुन्छ, अमेरिकन स्ट्राटेजी विशेष गरिकन र भारतीय स्ट्राटेजीहरू र दक्षिण के अरे हाम्रो दक्षिण एसियाको स्ट्राटेजीहरू के हुन्छ, यो विषयमा चाहिँ अलिक प्रश्न पारिदिनुहोस् न हाम्रो दर्शक महानुभाव।
धन्यवाद सर। अहिलेको जुन आन्दोलन छ, विश्वव्यापी रूपमा यस्ता खालका आन्दोलन भइराखेकै छन्। यो पृष्ठभूमिमा हामीले अहिले हेऱ्यौँ भने अमेरिका एउटा सुपर पावरको रूपमा रहेको छ, त्यस्तै राइजिङ पावरको रूपमा चीन उदाएको छ र सुपर पावरलाई कम्पिटिसन गर्न अगाडि आइराखेको देख्छौँ हामी। त्यस्तै ग्रेट पावरको रूपमा चाहिँ इन्डिया, रसिया जस्ता अरू देशहरू पनि छन्। यसरी यो अब पावर सेन्टर एकै ठाउँमा छैन, यो विश्वको पावर सेन्टर एकै ठाउँमा छैन, पावर विभिन्न मल्टिपोलार जस्तो देखिन्छ। यद्यपि अमेरिकाको दबदबा अहिलेसम्म कायमै छ। त्यसैले गर्दा अमेरिकन जुन दबदबा छ त्यो दबदबा कायम गर्नकै लागि भएर पनि विभिन्न देशहरूमा आन्तरिक चाहिँ विभिन्न ग्रुपहरूलाई उक्साउने एनजिओ आइएनजिओहरू मार्फत र त्यति मात्रै होइन, देशभित्रका पनि कैयौँ दलहरूलाई उचाल्ने, त्यहाँभित्र चाहिँ विभिन्न खालको चाहिँ डिप स्टेट भनेर भनिन्छ कि अमेरिकामा एक किसिमको डोनाल्ड ट्रम्पले मात्रै चाहेर हुँदैन, त्यहाँ डोनाल्ड ट्रम्पले जे चाहेको छ त्योभन्दा भिन्न कुराहरू पनि त्यहाँभित्र हुन सक्छन्। त्यसलाई हामी डिप स्टेट भनेर भन्छौँ। अमेरिका एकदमै डिप स्टेटले कन्ट्रोल गरेको छ भन्ने कुरा छ। अहिले यो संसार नै वास्तवमा कसले रुल गरिराखेको छ त, हु रुल्स the world भनेर हामीले हेऱ्यौँ भने यो वास्तवमा अमेरिकन राष्ट्रपति र अमेरिकाको पोलिटिकल सिनारियोले मात्रै होइन कि त्यहाँभित्रको डिप स्टेट, त्यहाँभित्रको ब्युरोक्रेसी, त्यहाँभित्रको एकदमै ठुलो चाहिँ नेक्सस, पोलिटिकल, एडमिनिस्ट्रेटिभ र मिलिट्री बिजनेस नेक्सस हुन्छ। त्यो नेक्ससलाई फेरि ब्युरोक्रेसीले सञ्चालन गरिराखेको हुन्छ। हो, त्यो नेक्ससले चलाइराखेको अवस्था छ। यसले गर्दा दक्षिण एसिया एउटा बेटल ग्राउन्डको रूपमा देखिएको छ अहिलेको स्थितिमा। किन भन्दा तपाईँहरूले हेर्नुभयो दक्षिण एसियामा एउटा त्यस्तो ठुलो चाहिँ पावर सेन्टरको रूपमा भारत उदाएको छ, तर भारतको प्रभुत्व सबैले स्वीकार गर्न सक्ने अवस्था यहाँनिर देखिँदैन। किन भन्दा भारतको कम्पिटिसन यहाँनिर पाकिस्तानले गरिराखेको छ, बङ्गलादेशमा पनि जातीयदेखि लिएर भाषिक, धार्मिक लगायतका विविधताहरू छन्। नेपाल पनि परम्परागत रूपमा रोटीबेटीको सम्बन्ध भएको भए तापनि नेपाली मानिसहरूमा यो कम्युनिजम विचारधारा आइसकेपछि भारतसँग एकदमै नफरतको अवस्था चाहिँ पैदा गरिएको छ यहाँ कम्युनिस्ट विचारधारा आइसकेपछि। त्यसले गर्दा नेपाल भारतको पनि सम्बन्ध राम्रो नहुने, अनि भारतको बङ्गलादेशसँग पनि राम्रो सम्बन्ध नहुने, भारत र चीन त दुश्मनै, परम्परागत दुश्मनै भइहाल्यो, भारत पाकिस्तान त यिनीहरू जानी दुश्मन, जन्मजातै दुश्मनको रूपमा अगाडि आएका छन्। त्यस्तै मालदिप्स भारतको पनि अवस्था राम्रो छैन। यो जुन विषम परिस्थिति छ, यो परिस्थितिमा अमेरिका र अरू विभिन्न शक्ति राष्ट्रहरूले चलखेल गर्दछन्। धमिलो पानीमा जसले पनि माछा मार्न सक्दछ, हो त्यही परिस्थिति आउन सक्छ। त्यो परिस्थितिबाट हामी चाहिँ सजग हुनुपर्छ भन्ने मेरो मान्यता हो।
अब अर्को जिज्ञासा छ हाम्रो विश्वव्यापी द्वन्द्वको अवस्था र यसका कारणहरू भन्ने हाम्रो जिज्ञासा छ। विश्वव्यापी द्वन्द्व खास किन चाहिँ द्वन्द्व हुने गर्दछ, विश्वमा पटक पटक बारम्बार द्वन्द्व पटक पटक देखिन्छ र त्यसको अवस्थाहरू के के अवस्थाले गर्दा द्वन्द्व गराउँछ र त्यसपछि के अरे त्यो कारणहरू के हुन् र त्यसपछिको चाहिँ परिणामलाई कसरी चाहिँ ह्यान्डल चाहिँ अहिलेसम्म त्यो त्यसरी चाहिँ भइरहेको अवस्था देखिन्छ सर, यो विषयमा पनि प्रश्न पारिदिनु।
एकदमै राम्रो प्रश्न सोध्नुभयो। विश्वव्यापी रूपमा द्वन्द्वहरू अहिले तपाईँले युनाइटेड नेसन्सको अथवा चाहिँ यो सिप्री लगायतका अरू कैयौँ संस्थाहरू छन् जसले द्वन्द्वलाई नजिकबाट मोनिटरिङ गर्छन्, तिनीहरूको चाहिँ डाटाबेस हेर्नुभयो भने अहिले केही नभए पनि 150भन्दा बढी लाइभ द्वन्द्वहरू भइराखेको छ। अहिले हतियार चलिराखेको छ 150भन्दा बढी ठाउँमा। यो किन भइराखेको छ त भनेर हामीले अध्ययन गर्दै गयौँ भने यसको केन्द्रबिन्दुमा तपाईँ पाउनुहुन्छ इस्लामिक राष्ट्रवाद। इस्लाम जहाँ जहाँ छ त्यहाँ द्वन्द्व हुन्छ। किन भन्दा इस्लाममा रिफर्म भएको छैन कि अरू धर्महरूमा क्रिस्चियनिटीमा रिफर्म भएको छ, हिन्दुइजममा त बारम्बार रिफर्म भइराखेको छ, बुद्धिज्म आफैमा शान्तिपूर्ण धर्म हो। त्यस्तै अरू इस्ट एसियन धर्महरू ताओ, सिन्तो लगायतका जुन चाइनिज धर्महरू छन् ती धर्महरू पनि शान्तिपूर्ण धर्म नै हुन्। यद्यपि जुन इस्लाम छ, इस्लामको ओरिजिनल चाहिँ कन्टेक्स्टमा ओरिजिनल कुरानहरू लगायतका अरू ग्रन्थहरूमा पनि जुन त्यहाँनिर भायोलेन्सको कुराहरू आएको छ त्यसमा सुधार हुन जरुरी छ। यो सुधार हुन सकिएको छैन। इस्लाम भर्सेस अदर्स यो एउटा महत्त्वपूर्ण द्वन्द्वको कारण अहिले हामीले देखिराखेका छौँ विश्व परिस्थितिमा हेऱ्यौँ भने। र त्यति मात्रै होइन, अर्को एउटा पूर्व र पश्चिमको द्वन्द्व छ। पूर्व र पश्चिमको द्वन्द्व भन्नुको मतलब यो पूर्वीय सभ्यता, यो सिभिलाइजेसनको द्वन्द्व हो कि पूर्वतर्फका देशहरू गरिब पुरातनपन्थी छन् र पश्चिमका देशहरू एडभान्स छन् भन्ने मानिन्छ। पश्चिमका देशहरू मूलत यो पश्चिम भनेको चाहिँ सांस्कृतिक पश्चिम भनेर बुझ्नुपर्छ। युरोप, अमेरिका लगायतको जो वेस्टर्न संस्कृति छ त्यसले चाहिँ आफ्नो नजरले, युरोसेन्ट्रिजमको नजरले अरू बाँकी विश्वलाई हेर्दछ। त्यसले गर्दाखेरि जुनसुकै देशलाई पनि युरोसेन्ट्रिजमको, युरोपको नजरले हेर्दाखेरि हामी चाहिँ अब पछाडि पारिएको परेको, हामी पछाडि पारिएका छौँ, पछाडि परेका छौँ। युरोपको नजरले हामीलाई फेरि त्यस्तै तरिकाले हेर्छ। त्यो भएको कारणले गर्दा पूर्व र पश्चिमको बिचमा खाडल धेरै छ।
यो खाडलको कारणले पनि अर्को द्वन्द्व सिर्जना भएको छ। त्यति मात्रै होइन, अब अहिले अमेरिका हेर्नुहोस्, अमेरिका सुपर पावरको केन्द्रमा त छ, तर डिग्रेडिङ पावरको रूपमा रहेको छ कि यसको पावर चाहिँ क्रमिक रूपमा घटिराखेको अवस्था छ र अमेरिकाको पावर घट्दै जाने क्रममा पावर भ्याकुम सिर्जना हुन्छ र त्यो पावर भ्याकुम सिर्जना हुनका लागि चीनले त्यसमा रोल प्ले गरिराखेको छ। चीनले त्यसै कामको लागि BRI जस्ता प्रोजेक्ट ल्याएको छ हेर्नुहोस्। त्यस्तै चीनले AIIB Asian infrastructure development bank भन्ने ल्याएको छ। त्यति मात्रै होइन, यस न्यू डिल ब्याङ्क होइन, न्यू ब्याङ्क जस्ता चाहिँ विभिन्न खालका ब्याङ्कहरू, विभिन्न इनिसिएटिभहरू ल्याएको छ। त्यसले गर्दाखेरि हतियारको होडबाजी छ, अनि त्यस्तै चाहिँ तपाईँको प्रविधिमा होडबाजी छ, सैन्य मिलिट्री शक्तिमा होडबाजी छ। त्यो भएको कारणले गर्दा अमेरिका भर्सेस अन्य देशहरूको पनि युद्ध भइराखेको छ। यो चाहिँ मूलतः यसमा थुसिडाइसियन क्राइसिस भनेर हामीले भन्छौँ। त्यो भन्नुको मतलब एउटा एक्जिस्टिङ सुपर पावरलाई अर्को सुपर पावरले कम्पिटिसन गर्नु पर्यो भने त्यहाँनिर अनिवार्य रूपमा के हुन्छ त, द्वन्द्व भइ नै हाल्छ क्या। आफ्नो सुपर पावरको पद त्यसै कसैले छोड्छ त? छोड्दैन, that is impossible. त्यसैले गर्दा पनि यो द्वन्द्व भइराखेको छ। अर्को द्वन्द्व चाहिँ धार्मिक र सांस्कृतिक द्वन्द्वहरू छन्। कन्फ्लिक्टहरू चाहिँ सिभिलाइजेसनल कन्फ्लिक्टहरू हामीसँग धेरै छन्। हन्टिङटनले के भनेको छन् भन्दा विश्वव्यापी रूपमा अब चाहिँ यो द्वन्द्वको अन्त्य भएको छैन कि द्वन्द्वको बीजारोपण भएको छ। तपाईँको आइडेन्टिफिकेसनको, तपाईँको आफ्नो चाहिँ पहिचानको, तपाईँको आफ्नो संस्कृतिको, आफ्नो परम्पराको, आफ्नो धर्मको लागि तपाईँ लडिराख्नु भएको छ। अहिले नेपालमा भएका अधिकांश लडाइँहरू के छन्? यो सांस्कृतिक लडाइँहरूको रूपमा रहेका छन्। विश्वव्यापी रूपमा तपाईँको इजरायल प्यालेस्टाइनको युद्ध के हो? यो सांस्कृतिक युद्ध हो होइन। यो तपाईँको धेरै अफ्रिकाहरूमा भएका सांस्कृतिक युद्धहरू छन्। भारत पाकिस्तानको युद्ध के हो? यो मूलतः धार्मिक र सांस्कृतिक युद्ध हो। अनि बङ्गलादेशभित्र भएको के हो यो युद्ध? धार्मिक र सांस्कृतिक युद्ध हो। धर्म र संस्कृतिलाई मान्छेहरूले अगाडि ल्याएको छ, त्यसले गर्दा यो युद्ध बढी भएको छ। र अर्को युद्ध हुनुको महत्त्वपूर्ण कारण भनेको प्राकृतिक स्रोतहरूको कमी छ विश्वमा, लिमिटेड रिसोर्सेसहरू छ। त्यो लिमिटेड रिसोर्सेसहरूको प्रयोग जसले गर्न सक्छ सही ढङ्गले त्यो नै धनी हुन्छ। धनी बन्ने एउटा मात्रै उपाय छ, त्यो के हो? स्रोत साधनहरूको अधिकतम उपयोग गर्ने र आफूसँग स्रोत साधन सकिँदै जान्छ, सकिँदै गयो भने अरूको कब्जा गर्ने, त्यो कब्जा गर्ने क्रममा चाहिँ द्वन्द्व हुन्छ। यसरी विश्वव्यापी रूपमा द्वन्द्वको अवस्था हामीले अहिले बढिराखेको पाउँछौँ र यो अझै बढ्नेवाला छ, यो घट्नेवाला छैन।
ओके, धन्यवाद सर। अब अर्को क्वेसन छ, यो वर्तमान नेपालको राजनीतिक परिस्थितिसँग एकदम चाहिँ मिल्ने चाहिँ किसिमको क्वेसन छ। त्यो क्वेसन छ, हामीले अन्तर्राष्ट्रिय द्वन्द्वको विषयमा त सरले जसरी प्रश्न पार्दै सक्नुभयो, विभिन्न कारणहरूको विषयमा पनि एकदम चाहिँ प्रष्ट हुनुभयो होला दर्शक महानुभावहरू, त्यसको परिणामहरू पनि प्रष्ट भइसकेको अवस्था छ। र विश्वव्यापी राजनीतिको चाहिँ वर्तमान अवस्थाको विषयमा जुन चाहिँ कुराहरू राख्नुभयो सरले, अब त्यो विश्वतिर मात्रै नलागेर हामी वास्तवमा द्वन्द्व त अहिले हाम्रो देशमा छ, जुन हामी द्वन्द्वको एकदम शिकारको अवस्थामा छौँ अहिले, र देशको द्वन्द्वको अवस्था के छ अहिले सरस्वती चाहिँ हेर्नुपर्दा नेपाली जनताहरूको अहिले वास्तविकता के छ, अनि देशले अब कसरी फड्को मार्छ, रूपान्तरण कसरी गर्छ, राजनीतिक चाहिँ एउटा ट्र्याक कोर्स अगाडि कसरी बढ्छ भन्ने जिज्ञासा र अब यसबाट उन्मुक्तिको उपाय चाहिँ के छ त सर, यो विषयमा पनि प्रश्न पारिदिनु अनुरोध गर्छु।
एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले। नेपालको द्वन्द्वको अवस्था के छ अहिले भनेर हामीले हेऱ्यौँ भने नेपालमा एउटै किसिमको एउटै डाइमेन्सनको द्वन्द्व छैन, यहाँ मल्टिपल डाइमेन्सनको द्वन्द्वहरू भइराखेको अवस्था छ। एउटा पोलिटिकल आइडियोलोजीको द्वन्द्व छ। हेर्नुहोस्, मुख्य कुरा चाहिँ पोलिटिकल आइडियोलोजीको द्वन्द्व छ। हामीले संविधानमा नै समाजवाद उन्मुख भनेर राखेका छौँ एक थरीले, अब अर्को थरी हामी यो संविधानलाई नै मान्दैनौँ भन्ने पनि छ। त्यसैले पोलिटिकल आइडियोलोजीको एउटा द्वन्द्व छ। अर्को सांस्कृतिक कल्चरल चाहिँ जुन सांस्कृतिक पक्षको छ त्यसको पनि द्वन्द्व छ। हेर्नुहोस्, जात जाति भाषा धर्म संस्कृति यिनीहरूको बारेमा यिनीहरूको बिचमा पनि ठुलो प्रकारको द्वन्द्व छ। अर्को शासकीय द्वन्द्व छ। शासनमा आफू जाने, शासकीय संरचनाहरूलाई कब्जा गर्ने, आफ्ना मान्छेहरूलाई नातावाद, कृपावाद, क्रोनी क्यापिटलिजम भनेर भन्छौँ, आसेपासे पुँजीवाद, त्यसको आधारमा बेनिफिट दिने, त्यो बेनिफिसियरी वर्ग जहिले पनि माथिल्लो तहमा बस्ने र तल्लो तहलाई जहिले पनि एउटा थिचोमिचोको रूपमा राख्ने, यस्तो प्रकारको आसेपासे पुँजीवाद, क्रोनी क्यापिटलिजम र शासकीय संरचनाले थिचिएको भएको कारणले गर्दा नेपालमा त्यो लेभलको द्वन्द्व पनि छ। र अर्को लेभलको द्वन्द्व चाहिँ हाम्रो सामाजिक परिवेश धेरै खलबलिएको अवस्था छ। समाजमा नैतिकताको अवस्था, नैतिकताको जुन लेभल हुनुपर्ने हो त्यो लेभल एकदम गिरेको अवस्थामा छ। त्यस्तै समाजमा हाम्रो चाहिँ जुन सामाजिक सहिष्णुताको लेभल छ त्यो लेभल पनि एकदम घटेको छ। अनि नैतिकता हाम्रो शिक्षामै, हामी शिक्षा प्रणालीमा पनि व्यापक मात्रामा खराबीहरू छन्। त्यसले गर्दा र अन्तर्राष्ट्रिय रूपमा आएका विभिन्न घटनाक्रमहरूले गर्दा जनताको डिमान्डको लेभल एकदमै बढेको छ कि मान्छे धेरै खोज्छ तर त्यो लेभलको पाउँदैन।
अमेरिका युरोप गएर चाहिँ आफ्नो सारा विश्व घुमेर आउँछ अथवा मोबाइलमा तपाईँले सारा विश्व हेर्न सक्नुहुन्छ, तर आफ्नो अगाडि घरको अगाडि जानुभयो भने खाल्डै खाल्डा देख्नुहुन्छ, बाटो पिच छैन, खानेपानी छैन, बिजुली छैन, इन्टरनेट राम्रो छैन। यो यावत किसिमले गर्दा मान्छेहरूको आत्मिक रूपमा पनि मान्छेहरूको मनमै द्वन्द्व छ क्या। त्यो द्वन्द्व चाहिँ प्रस्फुटन चाहिँ भएको मात्रै हो। यो मान्छेले द्वन्द्व कहिलेसम्म पचाएर राख्न सक्छ? जबसम्म त्यसले चाहिँ आफ्नो क्षमता आउँदैन नि बाहिर प्रस्फुटन गर्ने, तबसम्म द्वन्द्व पचाएर राख्ने हो। क्षमता सिद्धियो भने त्यो दिन चाहिँ ब्रेकडाउन हुन्छ। यो भदौ 23 र 24 गते चाहिँ मान्छेको मनभित्र रहेको द्वन्द्व एकदमै पराकाष्ठामा पुगिसकेपछि त्यो चाहिँ उत्पन्न भएको, विसर्जन भएको भन्ने हामीले मान्नुपर्छ। र अब यसबाट उन्मुक्ति पाउने उपाय के छ त भन्दा पोलिटिकल सुधार नै हो। पोलिटिकल सुधार हो। मुलुकको शासकीय प्रणालीमा व्यापक मात्रामा सुधारहरू गर्नुपर्दछ अनि राजनीतिक संविधानमा सुधार गर्नुपर्दछ, त्यस्तै राजनीतिक परिपाटीमा सुधार गर्नुपर्दछ अनि समाजको जुन आसेपासे पुँजीवादको कुराहरू छ त्यसलाई चाहिँ हामीले निर्मूल पार्नुपर्छ र हाम्रो समाजलाई एउटा नैतिकतामा आधारित समाज बनाउनुपर्छ। एन्टरप्रेनरसिपका कुराहरू समाजमा डेभलप गर्नुपर्छ र हामीले राम्रा कुराहरूलाई आयात गर्ने हो, नराम्रा कुरालाई ब्यान गर्नु पनि सिक्नुपर्छ, राम्रा कुराहरूलाई मात्रै स्वीकार गर्नुपर्छ। यो सबै कामहरू गऱ्यौँ भने हामीले यो द्वन्द्वबाट उन्मुक्ति पाउन सक्छौँ।
ओके, धन्यवाद सर। हाम्रो नेपालको द्वन्द्वको विषयमा सरले जुन तरिकाले चाहिँ प्रश्न पारिदिनु भयो, यो अवश्य पनि एकदम जुन अहिलेको वर्तमान अवस्था चाहिँ झल्किन्छ सरको यी स्टेटमेन्टहरूबाट र दर्शकहरूले त्यसरी बुझ्नुभयो होला भन्ने आशामा छौँ हामी। र अब अन्तिम प्रश्न छ, अन्तर्राष्ट्रिय राजनीतिको भावी रूपरेखा चाहिँ अब के हुँदैछ र नेपालको कन्टेक्स्टलाई अन्तर्राष्ट्रिय जगतले चाहिँ कसरी चाहिँ एड्रेस गर्ला अथवा अन्तर्राष्ट्रिय राजनीतिको विषयमा सङ्ग्रह एउटा सारांशमा चाहिँ आफ्ना विचारहरू राखिदिनु हुन फेरि पनि सरलाई अनुरोध गर्छु।
यहाँलाई फेरि पनि धन्यवाद छ। बहुत सही प्रश्न यहाँले सोध्नुभएको छ। मेरो विचारमा अन्तर्राष्ट्रिय राजनीति अहिले जुन ढङ्गले अगाडि बढिराखेको छ त्यसमा केही महत्त्वपूर्ण फ्याक्टरहरू छन्। जस्तो अन्तर्राष्ट्रिय राजनीति अहिले चाहिँ व्यक्तित्ववादी चरित्रमा आधारित छ। डोनाल्ड ट्रम्पको व्यक्तित्वबाट अमेरिका सञ्चालित छ हेर्नुहोस्, अनि त्यसको कारणले गर्दा विश्वव्यापी रूपमा प्रभाव पारिराखेको छ। त्यस्तै भारतमा हेर्नुहोस्, नरेन्द्र मोदीको उदय व्यक्तिवादी चरित्र छ कि व्यक्ति केन्द्रित भएर हामीले राजनीति गरिराखेको अवस्था छ। तपाईँले 25 वर्षदेखि रुसमा पुटिनले शासन गरिराखेको छ, यो व्यक्तिवादी चरित्र हो। त्यस्तै सी जिनपिङले चाइनालाई लिड गरिराखेको छ। व्यक्तिको वरिपरि देशको राजनीति र त्यसको प्रभाव विश्वव्यापी रूपमा परिराखेको छ र यो अझ पछिसम्म पनि यसरी व्यक्तिवादी राजनीति, पर्सनालिटी लेडन इन्टरनेसनल पोलिटिक्स हुने म देख्छु। त्यस्तै अर्को एउटा चाहिँ घोर दक्षिणपन्थको उदय भएको छ अहिले। घोर दक्षिणपन्थ, वामपन्थ, पहिला एकपल्ट घोर वामपन्थको उदय भएको थियो, अब वामपन्थ लगभग साइजमा आएको अवस्था छ। त्यो वामपन्थ साइजमा आइसकेपछि त्यसको बदलामा रियाक्सनमा अहिले चाहिँ घोर दक्षिणपन्थको उदय भएको छ। दक्षिणपन्थी भासमा हामी डुब्ने खतरा पनि छ। अब यो घोर दक्षिणपन्थ भन्नाले कस्तो हो त भन्दाखेरि मलाई मात्रै हेर्ने, म, मेरो संस्कृति, मेरो धर्म, मेरो प्रथा, मेरो मूल्य, मेरो देश, जबसम्म हामी मेरो भनेर हेर्छौँ नि त्यहीँबाट चाहिँ सुरु हुन्छ घोर दक्षिणपन्थको उदय। र अब इन्डियामा हेर्नुहोस् घोर दक्षिणपन्थ छ, नेपालमा हेर्नुहोस्, नेपालमा जति पनि तपाईँ वामपन्थ देख्नुहुन्छ नि, कम्युनिस्ट नामधारी पार्टीहरू, तिनीहरूको नामको पछाडि कम्युनिस्ट जोडिएको मात्रै हो, तिनीहरू घोर दक्षिणपन्थी भासमा फँसेका पार्टीहरू हुन् कि। किन भन्दा तिनीहरूको व्यक्तिवादी प्रवृत्ति छ र तिनीहरूको चाहिँ म पाइत्व बढी छ क्या। त्यो संसारभरिको अहिलेको अभ्यास त्यही हो, नेपालको मात्रै होइन। अर्को चाहिँ अनवरत द्वन्द्वमा हामी फँसेका छौँ। हेर्नुहोस्, यो द्वन्द्व कहिलेसम्म जान्छ भनेर कसैले भन्न सक्दैन। मल्टी डाइमेन्सनल कन्टिन्युस द्वन्द्वको चरणबाट हामी गुज्रिराखेका छौँ र यो विश्वको भावी राजनीतिक परिदृश्य पनि त्यस्तै हुने म देख्छु। र अर्को चाहिँ विश्वव्यापी रूपमा प्रजातान्त्रिकरणको लहरमा कमी आएको छ। हेर्नुहोस्, डिक्टेटरसिपहरू जन्मेका छन् ठाउँ ठाउँमा, होइन? डिक्टेटरसिप जन्मेका छन् भन्नुको मतलब वैधानिक तरिकाले डिक्टेटरसिप जन्माइएको छ। चुनाव लडेर चुनाव जितेर त्यस्तो प्रकारका डिक्टेटरसिप निरङ्कुशताहरू जन्मिएका छन्। डोनाल्ड ट्रम्प एक हिसाबले तपाईँ डिक्टेटर्स मान्न सक्नुहुन्छ नि त, चुनाव लडेर आएको छ, होइन? रुसको भ्लादिमिर पुटिन चुनाव लडेर आएको हो नि त। त्यसैले संसारभरिबाट अहिले जति पनि डिक्टेटरसिप आएका छन् धेरैजसो चुनाव लडेरै आएका छन्। त्यो भएको कारणले यो डिक्टेटरसिप अप्रजातान्त्रिक संस्कृतिको विकास विश्वव्यापी रूपमा भइराखेको छ। अर्को मेजर चाहिँ अन्तर्राष्ट्रिय सिनेरियोमा अहिले प्रभाव पार्ने तत्त्व भनेको पपुलिजम छ। पपुलिजम बोलिदिनुहोस् तपाईँ, अनि जनता जे चाहन्छ त्यही बोलिदिनुहोस्, त्यही गरिदिनुहोस्। त्यसले दीर्घकालीन रूपमा सस्टेनेबल तरिकाले मुलुकको विकास गर्ने, मुलुकलाई समृद्धितर्फ लैजाने, मुलुकलाई चाहिँ अग्रगमनतर्फ लैजाने कुनै पनि काम गरेको कुनै पनि देशमा त्यस्तो देखिँदैन। त्यो देशले तत्कालीन अवस्थामा मात्रै पपुलिजममा आधारित नीतिहरू अगाडि बढाएको छ। जस्तो डोनाल्ड ट्रम्पले मागा भन्छ नि, मेक अमेरिका ग्रेट अगेन, के हो त्यो? पपुलिजम। त्यो बोलिदिएर अमेरिका ग्रेट अगेन हुने होइन नि त।
होइन, ट्यारिफ लगाइदिन्छु भन्छ, पपुलिजम, त्यहाँको जनतालाई खुसी पार्ने, होइन, हो त्यो हो। र अर्को कुरा चाहिँ, अर्को मेजर कुरा चाहिँ एसियाको उदय पनि हुँदैछ मित्र विश्व राजनीतिमा। अब पहिला युरोप सेन्ट्रिक थियो, त्यसपछि त्यो बिस्तारै हटेर अमेरिका सेन्ट्रिक भयो र अहिले चाहिँ अब एसिया सेन्ट्रिक पनि हुँदैछ। तर यहाँनिर एसिया सेन्ट्रिक जुन हिसाबले जुन गतिमा अगाडि बढ्छ भन्ने पहिला अनुमान गरिएका थिए विश्वव्यापी रूपमा, ती अनुमानहरू फेल खाएका छन्। त्यो लेभलमा एसिया चाहिँ अगाडि बढ्न सकेको छैन, तर चाहिँ विश्वव्यापी रूपमा एसिया पनि अगाडि बढ्नेछ भनेर भन्न चाहन्छु।
ओके सर, धेरै धेरै धन्यवाद सरलाई। र आजको हाम्रो यो छलफलको एपिसोड आजलाई यहीँ चाहिँ अन्त्य भयो घोषणा गर्दछु र हाम्रो आमन्त्रित पाहुना नै भन्छु म श्री चक्र प्रसाद ढुंगाना सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ हामीलाई हेरेर अहिलेसम्म चाहिँ हामीलाई साथ दिनुहुने आदरणीय सम्पूर्ण तमाम चाहिँ दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिँदै अर्को एपिसोड पुनः ल्याउने यहाँहरूसँग बाचा राख्दै आजको एपिसोडबाट म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्ते।